सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
फेरि भगवानको लीला पनि यस्तै रहेछ, केवल मर्छौँ, आत्मा कहिल्यै पनि मर्दैन, आत्माले अर्को अर्को देहको भोग गर्दो रहेछ भन्ने कुरोकानी पनि बुझ्यो। सबैको आयु हुँदो रहेछ, एउटा प्रकृतिको पनि छुट्टै प्रकारको आयु हुँदो रहेछ। अहिले यो ठाउँ अब अर्को प्रलय हुने बेलामा, सत्ययुग आउने बेलामा दहीलाई मदानीले हल्लाए जस्तो हल्लिँदा यहाँ पानी समुद्र हुन सक्छ, समुद्र भएको ठाउँमा जमिन हुन सक्छ, पहाड हुन सक्छ, उथल पुथल हुन सक्छ। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। तर सत्यतालाई कहिल्यै पनि नछोड्नु, पहिल्यैदेखि छ, अहिले पनि छ, भोलि पनि हुनेछ। जे गर्नुहोस् गर्नुहोस्, सत्यतालाई अपमान त्याग कहिल्यै नगर्नुहोस्। सिद्धान्त एउटा सन्देश, सत्यम परम धीमहि। हामीले सम्मान गर्ने कसको? सत्यको। सत्य भनेको के हो? बुझ्नको लागि धर्म। धर्म भनेको के हो? धर भनेको धपाउने, म भनेको आफैबाट, काम, क्रोध, लोभ, मोह, अहंकार, घमण्ड छवटा शत्रुको कायेन वाचा, त्यही हो धर्म। धर्म भनेको भित्री सच्चा अन्तरात्मा हृदयबाट गरिने कर्म हो, त्यही कर्म नै सत्यता हो। अब सत्यतासँग असत्यता छ, कर्ममा पनि अकर्म छ। कर्म दुई प्रकारको हुन्छ, एउटा राम्रो, एउटा नराम्रो। राम्रो भनेको चाहिँ कुनै पनि हतियारले फलफुल काट्यो, सब्जी काट्यो, घाँस काटेर वस्तु भाउलाई खुवाउनसम्म मद्दत गर्यो, त्यो राम्रो कर्म। त्यही हतियारले अहिले मान्छे काटिरहेका छन्, जानी जानी पाप गरिरहेका छन्, त्यो नराम्रो कर्म हो। हामीले नराम्रो कर्मलाई त्याग्नुपर्छ, राम्रो कर्मलाई मात्र अँगाल्नुपर्छ, नराम्रो बाटोलाई छोड्नुपर्छ, राम्रो बाटोको खोजी गर्नुपर्छ, त्यही बाटोमा प्रस्थान गर्नुपर्छ, त्यही मार्गलाई हामीले अपनाउनुपर्छ। यो मानव धर्म हो। धर्म प्रोजित, धर्मको परिधिभित्र जो बस्छ त्यो व्यक्तिलाई भगवानले पनि यहाँको सम्मान केही होइन, माथिको सम्मान महान हुन्छ। सत्यम परम धीमहि। एउटा मत्त हात्तीलाई पनि एउटा सानो अङ्कुशले अडिया छ, त्यही अङ्कुश हो सत्य। कत्रा कत्रा भैँसीहरूलाई पनि एउटा सानो त्यो बाबियाका डोरीले के अल्झाउन सक्थ्यो? चुडाइदिउँ भने सक्दैन थियो र? त्यो एक हातको किलो गाडेर त्यो थाम्थ्यो र त्यसले उखेल्न सकिहाल्थ्यो। सत्यम परम धीमहि। एउटा पशुले पनि सत्यतालाई छोड्दैन। एउटा बिस्टामा गुजगुजामान भएर बसेको किरा छ, त्यो किरालाई बाहिर ल्याइदिनुहोस् त, त्यो किरा जान्छ, ती रमाउँछ, त्यही हो उसको लागि आनन्द। सत्यम परम धीमहि। असत्यतामा एउटा बिस्टामा गुजगुजामान भएको किरा पनि जाँदैन। हामी मानव जान होला त? हुँदैन। सत्यतालाई सम्मान गर्नुपर्छ, सत्यतालाई धारण गर्नुपर्छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको प्रसङ्ग। अहिले पञ्च पाण्डवलाई भगवान कृष्णले पनि आज्ञा गरिबक्सियो। बोले सत्य सनातन धर्मको
जय हो।
जय राम। सत्य भन्दा केही छैन ठुलो, हो कि होइन? सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो।
सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो।
हो, थाहा छ कि छैन? सत्य धर्म भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो।
सत्य धर्म भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो। सत्य धर्म भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो।
पहिलो प्रश्न, मन चञ्चल छ, एकाग्रता गराउने कसरी? हामीलाई पनि त्यस्तै भएको छ, भन्न नमिले पो, कहाँ जाउँ कहाँ जाउँ, कहिले उठाउँ कहिले उठाउँ भएको छ। जिउ करकर खाइरह होला, कहिले आरतीको बेला होला भएको छ कि छैन? अलिअलि छ, थोरै छ, छैन। मन चञ्चल भएको छ, काम गर्यो काम गर्न मन लाग्दैन, जप गर्यो भगवानको चिन्तन गर्यो चिन्तन गर्न मन लाग्दैन, कता जाउँ कता जाउँ, के गरौँ के गरौँ, छटपटी हुन्छ, औडा हुन्छ, खलखल पसिना आउँछ, त्यही हो मन चञ्चल भएको। कहीँ गई पनि एकाग्रता हुँदैन। यो गर्दा राम्रो हुन्छ कि भने यतापट्टि लाग्यो राम्रो भएन, यतापट्टि लाग्दा राम्रो हुन्छ कि भने व्यवसाय पनि त्यस्तै हो, सबैतिरबाट चौपट्ट मन चञ्चल भएको छ। अब मन चञ्चल भएको मन एकाग्रता गराउने कसरी भनेदेखि पहिलो तत्त्व भनेको धेरै नबोल्ने, मौन व्रत बस्ने। धेरै बोल्दा पनि कुरो बिग्रिन्छ। मौन बस्ने, धेरै नबोल्ने। यदि कसैले नमिठो बोलेर झटारो हान्यो भने त्यसलाई नमिठै बोलेर नफर्काउने, त्यसलाई मिठो बोलिदिने। बोल्न मन लागेन भने मुसुक्क हाँसिदिने, जति गाली गर्छ हाँसिदिइरहने, जति अपमान गर्छ मिठो बोलिदिइरहने। अब उसले अपमान गर्यो भनेर नमिठो बोल्यो भनेर आफूले नमिठो बोले त दुइटै उस्तै भइगयो नि। अनि को हुने देवता? दुइटै दानव भए। एउटाले गीत गाउँथ्यो, तिमी उस्तै म पनि उस्तै, भगवानले मिलाएको दुरुस्तै भन्थ्यो। दुइटै उस्तै भइगयो। एउटाले नमिठो बोल्दा अर्को व्यक्ति शान्त बन्दिने, शान्त बन्नेवालाले पाउँछ त्यो भगवानको सम्मान, त्यो हुन्छ भगवानको सच्चा भक्त। नबोलिदिनुहोस्, नमिठो बोल्नेलाई मिठो बोलिदिनुहोस्, सकिन्छ। तर त्यो नमिठो बोल्ने पनि तपाईँको कारणबाट सुध्रिँदैछ। उसले गएर आलोचना गर्छ, मन्थन गर्छ, ओहो त्यो त कति सहनशीलता रहेछ, नाना तर भन्दा पनि एक वचन नमिठो बोले नै मलाई, म पनि त्यो जस्तै कसरी बन्न सकौँला भगवान भन्छ। त्यो व्यक्ति पनि तपाईँको कारणबाट सुध्रिने मौका पाउँछ। यही हो सत्यता, यही हो धैर्यता। यदि अझै पनि मन चञ्चल भयो भने हातमा एउटा माला लिनु, गायत्री मन्त्र, गुरु दीक्षा मन्त्र, भागवत द्वादशाक्षर महामन्त्र, ओम नमो भगवते वासुदेवाय, शिवजीको मन्त्र इत्यादि मन्त्र जप्दै एउटा माला तान्दै एक मन्त्र जप्दै गर्नुहोस्। अनि तपाईँको मन एकाग्रता भएन भने अनि मलाई भन्नुहोस्, पक्का हुन्छ। बिहान दैनिकी उठेर एक एक माला जप सबैले गर्नुहोस्, एक माला जप गर्नै पर्छ। बिहानको मन्त्र केही जप्न हजुरलाई आएन भने ओम भन्न त आउँछ। ब्रह्म विष्णु महेश्वर तीन भगवान प्रादुर्भावको मन्त्र, मन्त्र जप्नुहोस्। एक मन्त्रबाट एक माला जप्नुभयो भने हजुरमा त्यो शक्ति प्राप्त हुन्छ। हामी पनि त त्यही शक्तिले त हो नि, नत्र कसरी सक्थ्यौँ? विचार गर्नुहोस् त, एउटा कलाकारिता क्षेत्रमा मात्रै 10 मिनटको गीत गाउन, त्यही पनि बजाउनु पर्दैन, ट्र्याक बजिदिएछ। त्यही बेलामा गाउनलाई पनि पानी खाँदै एक टुक्का गाउँदै पानी खाँदै गर्नुपर्छ। यी कलाकारलाई सम्मान गरेर ताली बजाउनुहोस् त। है त, सकिरहेछ, साधना हो। भाषण गर्दा हाम्रा अग्रज नेताज्यूहरूले कति पानी खानुहुन्छ, गला बसिदिन्छ होइन? हामी 7 दिन कराइदिइरहन्छौँ, लगातार कराइरहन्छौँ। 7 दिन, महिनामा 25 दिन अनिवार्य हामीले कराउनै पर्छ, बस्दैन। साधना चाहिन्छ, सत्यता ज्ञान चाहिन्छ। यदि त्यो तत्त्वमा पुग्नुहोस्, म भन्दा बढी हजुरहरू पनि सक्नुहुन्छ। मन्त्रको जप गर्यौँ भने पनि मन एकाग्रता हुँदो रहेछ। एवं प्रसन्न मनसो भगवत भक्ति योगत भगवत तत्व विज्ञानम मुक्त संगस्य जायते। भगवत भक्तिमा मन लगाउनुहोस्, मन एकाग्रता हुन्छ। एकान्तमा बस्नुहोस्, मन्त्रको जप गर्नुहोस्, मन एकाग्रता पक्का हुन्छ। अनि त श्रीमान श्रीमतीमा नमिठो वचन आउँदैन, छोराछोरीमा ती बाबा आमाको नमिठो वचन कहिल्यै आउँदैन। अहिले कतिको घरमा सायद सुन्न पनि भावना, कतिको घरमा मिठो शब्द कहिल्यै सुन्न पाइँदैन। ती बाबा आमाले छोराछोरीप्रति गर्ने व्यवहार, ती छोराछोरीले बाबा आमाप्रति फर्काउने व्यवहार, ती श्रीमान श्रीमतीको बीचको व्यवहार, नमिठो शब्द मात्रै आउँछ। किनकि त्यो तत्त्वको कमीले, त्यो ज्ञानको कमीले, व्यावहारिक शिक्षा, नैतिक शिक्षाको कमीले। ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु, यसैबाट विशुद्धम तत्त्वमूर्जितम, विशुद्ध भावबाट आसनलाई जमाएर भगवानको चिन्तन गर्यौँ भनेदेखि मन एकाग्रता हुन्छ। पहिलो प्रश्नको उत्तर। लीलाहरू के के हुन्? दोस्रो प्रश्न। 7 दिनमा पनि सम्भव छैन, 1000 वर्षमा पनि सम्भव छैन, तर जति आवश्यक छ त्यति म सुनाउँछु कृष्ण चरित्र, त्यति म सुनाउँछु देवादिदेव भोले बाबाको चरित्र, त्यति म सुनाउँछु विष्णुको चरित्र, त्यति म सुनाउँछु ब्रह्माजीको चरित्र, त्यति नै म सुनाउँछु देवी शक्ति आमाको चरित्र। चारौं तेस्रो प्रश्न, भगवानको अब कति अवतार छन् भन्दा भगवानको 24 अवतार मध्येमा 22औं अवतार यो कलि चल्दैछ। हंस र हयग्रीव अब दुईटा अवतार हुन बाँकी छ, जम्मा भगवानको अवतार हुँदो रहेछ 24। एउटा छोरो दुईटी आमा कसरी भनेर प्रश्न गर्दा चारौं प्रश्न। सातौं गर्भ देवकीको गर्भमा गएर बलरामजीले प्रवेश गरेको, देवीको शक्तिले भगवान विष्णुको कृपाबाट त्यही बच्चालाई चुम्बकले फलामलाई तान्न सके जस्तै योग शक्तिको प्रभावले गर्भमा पानीको बुलायमान फोका समान बनेर गर्भमा गएर विराजमान भएको तत्त्वलाई केवल त्यसलाई तानेर शक्तिको माध्यमबाट लगेर रोहिणीको गर्भमा प्रतिस्थापन गरेको हुनाले गर्भमा प्रवेश गर्दा देवकीको जन्मिने बेलामा रोहिणीको छोरोको नाम भयो बलराम, कृष्णको दाजु, आमा दुईटी। कथा यो हो। अब पाँचौं प्रश्न, भगवान कृष्ण किन मर्नुभयो? ज्ञान दिनका लागि भगवान किन मर्नुभयो थियो? मरेको होइन, अर्को आत्माले अर्को देह खोजेको। एउटा भुसुना पनि मर्दैन, किनकि एउटा भुसुनालाई पनि उसको जिन्दगी चलाउनको लागि उसको हातमा रिमोट छ, उसको अधिकार छ उसको जिन्दगीको। हामीमा पनि हाम्रो अधिकार छ हाम्रो जिन्दगीको। मर्दैन। नयाँ देह प्राप्ति गराउनका लागि भगवान कृष्णले सबैभन्दा अमूल्य तत्त्व भनेको चाहिँ मेरा भक्तले म त मर्दै मर्दिन जस्तो गर्छन्, मेरो भक्तलाई मर्नुपर्छ भन्ने सन्देश दिनका लागि कृष्णले मरेको बहानाले शरीर त्याग गर्नुभयो। अर्को अवतार ग्रहण गर्नका लागि भगवान कृष्ण आज मर्नुभयो। किन? हामीलाई ज्ञान दिनका लागि। अब हामीलाई थाहा हुन्छ हामी पनि मर्नुपर्छ, मर्नुपर्छ, धर्मले मर्नुपर्छ। अरे भक्त, अधर्मले मर्नु हुँदैन भन्नका लागि भगवानले सन्देश दिए। मरेर जाँदा कठै बिचरा भनेको कस्तो? त्यो आत्माले सम्मान पाउँछ। यदि मरेर जाँदा यस्ता अपराधी व्यक्ति यो समाजमा अब त्यस्तोको जन्म नहोस्, मर्यो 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 राम्रै भो ठिक्क भो भन्यो भने आत्माले गतिमुक्ति पाउला त? मरेर जाँदा पनि धिक्कार छन्, कहिले गतिमुक्ति पाउला? मरण राम्रो र नराम्रो अरू, राम्रो नराम्रो अरू छैन, यही दुईटा हो, राम्रो मरण या नराम्रो मरण। मरेर जाँदा सबैले सम्मान गरेर यस्ता व्यक्तिको जन्म कहिले होला, फुल समानका कति महान व्यक्ति थिए भन्यो भने राम्रो मरण आत्माले पनि शान्ति पाउला। यदि मरेर जाँदा काँडा समान थियो, गाउँको काँडा नै उखेलेर गयो भने पनि आत्माले शान्ति पाउन सक्दैन, त्यो हो नराम्रो मरण। हामी पनि मर्नुपर्छ भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीले दिनुभएको तत्त्व हो। यता विदुरजीलाई मैत्रेयजीले पनि ज्ञान विस्तार गर्दै गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट।
भोले देवादिदेव भोले बाबाको। अब एकचोटि सबैजना उठाउँ त, सबैजना उठाउँ त। पत्रकार मित्रले सङ्केत गर्नुभएको छ, एकचोटि छम्म छम्म नाचेको भिजल लिगौँ है गुरुदेव भन्नुभएको छ। मनुष्य चोलामा मरेपछि खोलामा बोकी लान्छन् बाँसको डोलामा। सबै उठाउँ त, पछाडि जति हुनु।
मरेपछि वैकुण्ठ जाने हो, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो, वैकुण्ठमा लैजाऊ मलाई स्वर्गधामको साटो। किन माया खाने हो, मरेपछि वैकुण्ठ जाने हो, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो, वैकुण्ठमा लैजाऊ मलाई स्वर्गधामको साटो। स्वर्ग जाने बाटो, वैकुण्ठमा लैजाऊ मलाई स्वर्गधामको साटो। हरि तीर्थ जाऊ दान पुण्य गर, मरेपछि नरकमा नपर, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो, वैकुण्ठमा लैजाऊ मलाई स्वर्गधामको साटो। दान पुण्य गर, मरेपछि नरकमा नपर, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो, वैकुण्ठमा लैजाऊ मलाई स्वर्गधामको साटो। स्वर्ग जाने बाटो, वैकुण्ठमा लैजाऊ मलाई स्वर्गधामको साटो। हरि लोभ मोह है कृष्ण मायामा परियो, सबैभन्दा राम्रै नाम भुलियो। लोभ मोह है कृष्ण मायामा भुलियो, सबैभन्दा राम्रै नाम भुलियो। हरि सबैभन्दा राम्रै नाम भुलियो।
तेमा श्री सुतजीले केवल भगवानको आध्यात्मिक चिन्तनबाट ज्ञान विस्तार गर्दै गर्दै भगवानको तत्त्वज्ञानको बारेमा विस्तार गराउँदै अगाडि बढ्नु भएको छ। भगवान एक दिनको कुरो हो, भगवान किन मर्नुभयो भन्ने कुरो पनि थाहा भयो। हामी सबैलाई सन्देश दिनका लागि, हामी सबैले मर्नुपर्छ भन्नका लागि। अब अर्को प्रश्न, छैटौँ प्रश्न भनेको चाहिँ धर्म कम शरणम गतः, धर्म कसको शरणमा गएको छ? कृष्ण परमधाम भइसके पछाडिको खण्डमा धर्मलाई कहाँ सुम्पेर जानुभयो भगवानले भनेर सोद्धा भागवतमा भगवानले धर्मरूपी शक्तिलाई प्रतिस्थापन गरेर भगवान परमधाम ब्रह्मलीन भएर जानुभयो। त्यही दिनबाट भागवतको पुस्तकको अर्को नाम हो धर्मको पोको। धर्मको पोको भनेर चिनिन्छ भागवतलाई। जसले धर्मको पोको भागवतमा शिर मात्र झुकाउँछ, ढोक्छ नि, यो भागवतमा 18,000 श्लोक छ। विचार गर्नुहोस्, 18,000 जन्म हजुरको उद्धार भयो। भाग्यले पाएको हो, उदिनमा कर्ममा लिएर आएको। भाग्यलाई सम्मान गर्नुहोस्। धर्मको तत्त्व रहेछ भागवत भित्र। यही भागवतको रचना गर्नेवाला केवल वेदव्यास महर्षि भगवान एक दिन चिन्तामग्न भएर बस्नुभयो। सुत सुत महाभाग वदनो वदताम्बर कथां भगवतीं पुण्यं यदाह भगवान शुकः। वेदव्यास महर्षिले 17 पुराणको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो। छोरी मान्छेलाई वेदको अधिकार नभएको हुनाले 4 वेदका रचना गर्नुभयो, उपनिषद काण्डहरूको रचना गर्नुभयो, कर्मकाण्डहरूको रचना गर्नुभयो। तर पनि वेदव्यास महर्षिलाई पनि चिन्ता पर्यो। अब हामीलाई चिन्ता पर्ला कि नपर्ला? यतिको शास्त्र रचना गर्नेवाला महान वेदले प्रकाण्डित व्यक्तिलाई त चिन्ता पर्दो रहेछ भने हामी त एउटा गृहस्थी नै हो। चिन्ता पर्ला कि नपर्ला? पर्ला। चिन्ता परेको बेलामा अझै चिन्ता थप्ने काम गर्नु हुँदैन। चिन्ता परेको बेलामा भगवानको चिन्तनको माध्यमबाट नै चिन्तालाई हटाउनु पर्छ। नलिनु चिन्ता, नखानु, कहिल्यै हरिस नखानु भनेको छ, चिन्ता नलिनु भनेको छ, मानव धर्मलाई अपमान गरेर धोका नदिनु भनेको छ। दिन नहुने धोका, खान नहुने हरिस, लिन नहुने चिन्ता। चिन्ता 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 हर बहत चिन्ता। त्यही चिन्ता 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 मात्र हामी गहिराईमा गयौँ भने एक दिन हामीलाई चिन्तामा पुर्याइदिन्छ। एक दिन चिन्तामा पुर्याएर त्यही चिन्ता नै महाचिन्त्य रोग बनेर हाम्रो यो शरीरलाई नष्ट गराइदिन्छ। त्यसैले चिन्ता लिन हुँदै हुँदैन। सबैभन्दा ठुलो रोग हो। अहिलेसम्म औषधि सबैको बन्यो, दुईटाको औषधि बन्न भ्या छैन। कोरोना भाइरस पनि बनिसक्यो भनिएको छ। आत्तिनु पर्दैन हाम्रो यहाँ, चिन्ता नलिनुहोस्। हाम्रो नारा नै त्यही छ, भागवत लगाएर सत्सङ्गको आनन्द सँगसँगै भागवत लगाउँ, त्यस्ता भाइरसलाई टाढैबाट भगाउँ। हाम्रो नारा नै छ। चिन्ताले चित्तामा लैदिन्छ, चिन्ता लिँदै नलिनु। सबैभन्दा ठुलो चिन्ते रोग, दुईटाको औषधि अहिलेसम्म बनिया छैन, एउटा चिन्ते रोगको, एउटा मूर्खको। सबैको औषधि बनिसक्यो, डराउनु पर्दैन। तर चिन्ते रोगले सतायो भने औषधि बनेको छैन, खेल खत्तम नै हुने। अर्को मूर्खको औषधि छैन, दैवले सबैको रच्यो, मूर्खको औषधि नै रचेन, चिन्ते रोगको औषधि नै रचेन। वेदव्यास महर्षि भगवान आज चिन्तामग्न हुनु भएको छ, अब म के गरौँ? पढौँ भने पढ्न मन लाग्दैन, नयाँ नयाँ श्लोकको रचना गरौँ भने त्यो पनि रचना गर्न मन लाग्दैन, जप गरौँ जप गर्न मन लाग्दैन। चिन्ताले मन आक्रान्त गराइरहेको बेलामा ब्रह्माजीको छोरो नारद भन्ने ऋषिको आगमन भयो, जसको नाम हो नारद। न रद्द इति नारद, नारद, जसले बोलेको वचन कहिल्यै रद्द हुँदैन, खेर जाँदैन, ती व्यक्तिको नाम हो नारद। सन्त, कहिल्यै मन जसको अन्त जाँदैन त्यही व्यक्तिको नाम हो सन्त। सहनशीलता, धैर्यता। नारद सत्कर्म करोति इति नारद, जसले राम्रो राम्रो काम गर्नुहुन्छ त्यो व्यक्तिको नाम हो नारद। ज्ञानम ददाति इति नारद, जसले एकअर्कालाई सत्सङ्ग आध्यात्मिक चिन्तनको ज्ञान दिनुहुन्छ त्यही व्यक्तिको नाम हो नारद। हामी पनि सबै नारद त्यो काम गर्यौँ भने मलाई लाग्छ दोलखामा सबै नारद हुनुहुन्छ। कोही कोही छुटिया भए पनि सिँगै सुपारी है चुलै निम्तो नारद बन्न। नारदको काम के? धेरै नबोल्ने, मिठो बोल्ने, थोरै बोल्ने, बोलेको वचन खेर नजाने। नारदको काम एक अर्कालाई ज्ञान दिने।
नारदको काम एक अर्कालाई राम्रो बाटो देखाइदिने। हामी पनि सबैजना नारद है। बोले देवर्षि नारद भगवानको हो।
जय हो।
नारद भन्ने ऋषि आउनु। हे वेदव्यास महर्षि, अनुहार त निहाउरो छ नि, के भयो? नारद, नभनौ भन्नै पर्छ, भनौ कसरी भनौ? मन एकाग्र नै हुँदैन, काम गर्न मनै लाग्दैन। 17 17 पुराणको रचना गर्नेवाला व्यक्ति मै हुँ। चार वेदको उपनिषद काण्डहरूको रचना गर्नेवाला व्यक्ति मै हुँ। महाभारत आदि लाख मन्त्र श्लोकले तयारी भएको महाभारतको रचना गर्नेवाला व्यक्ति पनि अरू कोही नभएर मै। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई